एयरपोर्टमा यहाँनिर साथीलाई छोड्नु भनेर आएको, तर साथी
आइरहेछ।
यो चाहिँ मेरो नयाँ भ्लगको सुरुवात हो, त्यही भएर म धेरै हाँसिरहेको छु होइन। मलाई खिच्चा लागिरहेको छ यहाँनिर यत्रो मान्छेको अगाडि। हेर्नु चाहिँ कसैले ध्यान दिएको छैनन् कि, तर यो मान्छेले धेरै हेरेर हाँस्दैछ।
तर एउटा बहिनीले दिइसकेका छिन् उनले ध्यान।
हामी चाहिँ आज एयरपोर्टमा जिब्रो पनि लडबडिरहेको छ चिसोले गर्दाखेरि। एयरपोर्टमा यहाँनिर साथीलाई छोड्नु भनेर आएको, तर साथी नै आइपुगेको छैन होइन कि गइसक्यो?
गइ त सकेका छैन होला।
ए छैन, यता हेरेर बोल, गइसक्यो?
गइसकेका छैन अब।
ए छैन होला, गइसकेको छैन भने त ठिकै छ, गइसकेको छ भने चाहिँ अलिकति हामीलाई गाह्रै पर्छ होइन, किनकि हामी अघिदेखि आएर पर्खिरहेको छौँ कतिखेर आउँछ। अब सँगै पढेको साथीहरू यस्तो
धेरै धेरै वर्ष पछाडि भेट हुन आँटेको, वर्ष पछि होला।
भेट पनि धेरै वर्ष पछाडि हुन आँटेको, तर एकैचोटि छुट्टिने गरी भेट्न आँटेको क्या। अब आज अन्तिमै भेट हो।
अन्तिमै त नभनौँ, जे होस् नेपालमा पनि नभनौँ।
त्यही त अब 3-4 वर्षको लागि त अन्तिमै भेट हो नि आज।
त्यही हो। अब नेपाल नफर्किन्जेलसम्म अन्तिम हो।
नेपाल नफर्किन्जेल नभेटिन्जेलसम्म आज चाहिँ हाम्रो अन्तिम भेट हो। त्यो भएर साथीलाई छोड्न आएको, आएको छैन। फोन गर्दाखेरि आउन आँटेको, गाडी बोलाएको भनेर भन्यो।
ट्याक्सी आउन आँटेको छ साथी गयो।
यहाँ चाहिँ हामी हरियाली वन जङ्गल मान्छेको भिड हेर्दैछौँ।
जे होस्
नेपालमा कति उयो रहेछ त, के अरे
बेरोजगार।
कति बेरोजगारी रहेछ नि त। यहाँ नि यो इन्टरनेसनल एयरपोर्ट हो यो, यहाँबाट विदेश जाने मान्छेको भिड यहाँबाट त केही देखिएको छैन। अहिले भित्र गयो भने यो मान्छेको भिडहरू धेरै देखिन्छ यहाँनिर। अनि एक दिनमा त्यत्रो मान्छे जाँदो रहेछन्, हरेक दिन कतिजना मान्छे जाँदो रहेछन्। बाहिरबाट चाहिँ आउने होइन, यता बाहिरबाट चाहिँ आउने होइन, यताबाट जाने हो भनेपछि नेपाल सरकारले के गर्नु पर्दो रहेछ त?
अब नेपाल सरकारले छिटै ध्यान आकर्षण गरिदिन हुन केपी शर्मा ओलीलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ निवेदन दिएको छ है यो मान्छेले, लिनु पर्यो।
हल्का हल्का इन्जिनियरको स्यालेरी बढाइदिनु हुन अनुरोध गर्दछु।
यहाँ हाम्रो
म इन्जिनियर हुन अब 3 वर्ष छ, 3 वर्षभित्रमा बढाइदिनु हुन।
स्यालेरी मात्र होइन, फिल्ड पनि धेरै निकालिदिनु पर्यो।
स्यालेरी लगभग 3-4 जति भयो भने हप्ता विकली
विकली 3-4 लाख नभए पनि 30-40 हजार विकली भयो भने भइहाल्यो।
लभली हुन्छ।
लभली। यहाँ एउटा प्लेन छ।
अहिले एकछिनमा हाम्रो भ्लग कन्टिन्यू हुन्छ अब मान्छे आएपछि।
ल हाम्रो साथी आउने भएको छैन,
यतिन्जेलका लागि बाई बाई।
फेरि हामी भेट्ने नै छौँ। हामीले चाहिँ भर्खर फोन गरेको थियौँ साथीलाई, देखिन्छ
अनि ऊ आइपुगेको भनिरहेछ ऊ गेट।
ऊ आइपुगेको अरे। हामी चाहिँ यहाँनिर बसिरहेको छौँ र ऊ चाहिँ गेटबाट आउँदैछ भनेर हामीले यहाँबाट खबर पनि पाइसकेको छौँ।
यस्तो छ हाम्रो फोन त एन्ड्रोइड, यो त आइफोन हो नि त फेरि।
यहाँनिर हाम्रो चाहिँ हाम्रो मान्छे बाहिर यात्री हुने मान्छे चाहिँ यहाँ आइसकेको छ।
के हो
यहाँ चाहिँ हामी फोटो खिच्नको लागि भनेर आएको होइन, फोटो खिच्नको लागि भनेर आएको, तर यहाँनिर धेरै भिड रहेछ।
मान्छे चाहिँ यही हो होइन।
हाम्रो अब विदेशीतिर यात्रा हुने मान्छे यो हो, यति भिड छ। हाम्रो विदेश जाने मान्छेको भिड चाहिँ आमामा नेपालको भन्दा धेरै छ। खै यहाँ फोटो खिच्नु भनेको। ल ल अब जा जा विकल्प ढिलो हुन्छ फेरि।
10-12 मिनट त त्यत्रो त नहोला।
हामीले चाहिँ अब छोडेर आइसक्यौँ।
यतैबाट जाऊँ न, छिटो हुन्छ।
यताबाट जाने हुन्छ, उस्तै होला।
यताबाट छिटो हुन्न कि उस्तै हो? मलाई छिटो हुन्छ नि त।
हामी चाहिँ साथीलाई छोडेर आइसक्यौँ, ऊ पनि गयो, हामी पनि जाँदैछौँ। अब हाम्रो भ्लगको इन्डिङ चाहिँ यहीँ गर्नु पर्ला। अब बिहानै हेर्दै हुनुहुन्छ भने गुड मर्निङ।
दिउँसो हेर्दै हुन्छ भने गुड आफ्टरनुन र राति हेर्दै हुन्छ भने
गुड नाइट।
गुड नाइट भनेर भ्लगको इन्ड चाहिँ यहीँ गर्न चाहन्छु।